हेलो, नमस्ते, welcome back to my new video. आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो मेरो साथी दिपाको मिनी गार्डन तपाईँहरूलाई टुर गराउँदैछु। अहिले चाहिँ एकदम विन्टर, मिड विन्टरमा छ नि त, माघ महिना चलिरहेको छ। त्यही भएर उसको गार्डन चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ ओभरभ्यू देखाउँदैछु, हेर्नु होला है त। Dipa Sunuwar's mini gardens winter overview है। यिनीहरू चाहिँ विन्टर अलिक खतरा प्लान्ट्सहरूको कलेक्सन गरेको रहेछ है। यो सकुलेन्टहरूको कति धेरै भेराइटीहरू क्या, नाम चाहिँ एक्ज्याक्ट थाहा छैन तर कति धेरै। औ कस्तो मजाले आएको। मेरोमा चाहिँ यो एकदम सानो मात्रै छ है, सानो टुक्रा मात्रै, कस्तो दामी दामी रहेछ। यो पनि सेम हुने रहेछ, थोरै स्लाइटली डिफ्रेन्ट रहेछ। तिमीले त कति धेरै सकुलेन्टहरू त उ गरेको रहेछौ यहाँनिर, दामी दामी रहेछ। तिमीले के अरे आफै रोपेको हो कि यो के गर्यो?
यो तिम्रोदेखि लिएर आएको।
कुन चाहिँ? ए हो, मजाले भएछ त यो के अरे बेबी रबर प्लान्ट मजाको भएछ। यो रहेछ, यो र यो त एउटै है, कलर मात्रै डिफ्रेन्ट रहेछ होइन।
कलर डिफ्रेन्ट।
बिम्लो दिदीकोमा छ है यस्तो यो फुलहरूको यस्तो सकुलेन्टको कलेक्सन त पुरै ऊ नै सकुलेन्टै सकुलेन्ट देखिरहेको थियो नि दिदीकोमा। यो रहेछ, यो चाहिँ म पनि मलाई पनि पठाइदिएको थियो कि दिपा तिमीले यो?
पठाइदिएको थिएँ।
मैले त अर्को ठाउँमा रिपोर्ट गर्ने भएर सार्ने भएर कहाँ पुर्याइ पुर्याइ होला। यो पनि त पठाइदिएको थियो नि तिमीले मलाई जस्तो लाग्छ। यो पनि मेरोमा कहाँ पुर्याइ पुर्यायो।
छैन त्यो पनि।
अँ
लिएर जाउँ न अनि त्यो पनि।
तिमीसँग थुप्रै छ त यो र यो एउटै हो त होइन नि?
छ मेरा थुप्रै छ।
ए लिएर जानु पऱ्यो। कस्तो मजाको त्यो मजाले आउँदो रहेछ यहाँनिर गरेर।
त्यो मदर हेर न, त्यसको बेबी कस्तो निकालेको।
यो मदर चाहिँ ए यो आफै निकालेको हो?
अँ। होइन, त्यो यो चाहिँ मदर हो क्या, छेउछेउमा उयो भएको छ येल्लो।
यो चाहिँ यसले यो निकालेको?
अँ। अँ।
ओ कति क्युट हो र, कस्तो मजाको निकाल। तर हेर त है,
त्यो सेम ननिकाल्दो रहेछ क्या।
सेम हुनु पर्ने त अनि किन अनि छुट्टा छुट्टै?
त्यो हो, यस्तो निकाल्दो रहेछ क्या।
ए होइन, अनि कसरी यस्तो भयो कि त पछि यो यस्तो टर्न हुने हो कि यस्तै हुने हो कि?
होइन, यस्तै हुँदो रहेछ।
बेबी नै भएर त होइन होला। अँ हो कि क्या, मेरो नि भयो त्यस्तै भयो जस्तो लाग्यो कोठामा भएको नि गऱ्यो। ए मजाको। तर यो स्नेक प्लान्ट त है जतासुकै फैलिएर है यस्तो हुन्छ नि। ल यो चाहिँ मलाई खतरा लाग्यो सकुलेन्ट चाहिँ। यो चाहिँ एक्स्ट्रा खालको रहेछ, एउटा मात्रै आएको रहेछ सिधै। कस्तो मजाको यो। ओ फुल छ कि क्या, फुलेको हो कि के हो यो कि?
त्यो वाला। अँ, फुलेको हो त्यो।
अँ कति मजाको क्या। मैले त फुलहरू कता कता पुर्याइदिएँ पुर्याइदियो, हुनै छैन।
हो, त्यही खालको त्यो तलको।
ए अँ मजाले ल हाम्रो दिपाको कलेक्सन। तिमीले नि अलिअलि गर्दै फुल त निकै बनाइसकेछौ त नि। यो पनि कस्तो मजाको है, यो पनि सकुलेन्टै त होला नि,
अँ।
नाम चाहिँ थाहा भएन है तर है।
इचेभेरिया हो कि के भन्छ हौ यसलाई?
के भेरिया?
इचेभेरिया हो कि के भन्छ?
ए कस्तो मजाको क्या यो कलरहरू हेर नि, कलर मिक्सिङहरू। रोप्न नि मन परेको छैन वास्तवमा भन्दा चाहिँ सबै मरेर। ल तिम्रोमा सकुलेन्टको भेराइटीहरू चाहिँ खतरा खतरा गरेर रहेछ है। यो ब्रह्मकमल पो मजाले भएछ त केटी है तिम्रोमा त। पातदेखि नै हो यो सबै है?
अँ,
ए यहाँ पनि मजाले आउनु लागेको रहेछ। ल मेरो नि यो चाहिँ बाँचेको छ तर यस्तो मजाले चाहिँ ऊ चाहिँ भइसकेको छैन क्या, आइसकेको छैन। ब्रह्मकमल चाहिँ यो चाहिँ त्यो के अरे ह्याङ गर्नको लागि चाहिँ राम्रै मजाले आएको रहेछ तिम्रोमा त।
ह्याङ गर्न राम्रो, तर डढेको हेर न, धेर घाम भएर। त्यो घाममा नराखेको त्यो चाहिँ दामी भएको छ।
ए घाममा डाइरेक्ट सनलाइट भयो,
डाइरेक्ट सनलाइटले गर्दा डढेर।
प्लान्टहरू चाहिँ जुन पनि इन्डाइरेक्ट सनलाइटमै राम्रो हुने रहेछ। ठिक्कको जे हावापानी मिक्स भयो मिल्यो भने चाहिँ मजाले हुने रहेछ।
अँ।
कति उको भयो चाहिँ तिमीले नै के अरे सुरुदेखि नै सुरुमा राखेको प्लान्टहरू त तिम्रो यो है।
अँ।
यसको कलर स्लाइटली डिफ्रेन्ट छ नि अर्को भन्दा, हाम्रोमा चाहिँ त्यो ग्रिनवाला।
होइन, यो यस्तो भएको ग्रिनै हो यो, येल्लो भएको मैले।
ए हो, कस्तो स्विट कलर आएको है,
घामले
डाइरेक्ट सनलाइट भएर चाहिँ।
सनलाइटले गर्दा सधैँ। यो नयाँ सेसनको लागि अब आउँदैछ यो पुरै नयाँ नयाँ आउँदै यो पनि।
कस्तो मजाले फुलेछ पनि हेर न, येल्लो कलरको कस्तो मजाको फुल्दो रहेछ। मेरोमा चाहिँ भएन, के अरे गरेको गमला झर्या झरे माथि राखेको झर्या झरे गरेर उनी भएन। अस्ति यो कस्तो राम्रो भएको थियो यही होइन, यो हो कि अर्को पर्सनाइन चाहिँ कस्तो मजाले फुलेको थियो नि तिम्रोमा पर्सनाइन चाहिँ है। यो चाहिँ किन यस्तो मजाले ग्रिनरी रह्यो?
यो सेडमा बसेर।
सेडमा बसेर लैजानु पऱ्यो होला, तर अहिले सर्दैन, नलाने म अहिले पछि लैजान्छु। ऊ भइहाल्छ, बाँच्दैन क्या अहिले त यो सिजनमा। यस्तो राम्रो देखियो।
फुलहरू पनि सक्यो।
फुल्छ अरे नि त यो त बुढोमै फुल्दो रहेछ। हाम्रोमा भएको त्यो 9-10 वर्षमा फुलेको कहिल्यै फुल्दैन थियो।
यो नि पुरै बुढै भएको। यो लास्ट टाइम पनि यत्रो ठुलो दुई तिनवटा पो आएको थियो त फुल, यसपालि त एउटाको मात्रै आएछ।
मलाई चाहिँ फेरि यो एलोभेरा फुल्छ भन्ने चाहिँ थाहा थिएन कि यो यही वर्ष हाम्रोमा फुलेर मात्रै। तर हेर्दै त बुढो जस्तो देख्छ नि त होइन। युज गर्छौ कि गर्दैनौ तिमी यसको? पहिला चाहिँ गर्थेँ, आजकल त अल्छी लागेर कि पहिला जा। पर्सलाइन चाहिँ यो दिपाकोमा खतरा फुलेको थियो अस्ति, अहिले चाहिँ अब यो पुरै नयाँ नयाँ मुनाहरू चाहिँ आइराखेको रहेछ। मजाले मजाले फुल्छ यो। पछि अब के भन्छ उको बेला अलिकति यस्तो गर्ने चाहिँ भएको रहेछ, पछि यसको सिजनमा चाहिँ खतरा फुल्छ। यसको खतरा फुलेको छ दिपाको। को कलेक्सन चाहिँ खत्रै छ, सकुलेन्ट कलेक्सन चाहिँ। यसको फर्स्ट उसले गार्डनिङ स्टार्ट गर्दै उसले यो बाटो गरेको थियो नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ दामी दामी तरिकाले चाहिँ आइराखेको रहेछ। यो अहिले चाहिँ विन्टर सिजन भएर पुरा बगैँचाहरू नै अर्कै हुन्छ नि त लुक्स चाहिँ, त्यही भएर यस्तै छ। मलाई चाहिँ नाम चाहिँ आएन यिनीहरूको चाहिँ, तर कस्तो राम्रो राम्रो क्या, यस्तो मजाको। वा वा, कस्तो राम्रो देख्ने क्या, रोज जस्तै देखिने क्या, यसको पुरै हुने रोजै जस्तो देखिने। यस्तो कलर चाहिँ मलाई त्यति राम्रो लागेन कि यो घाममा डाइरेक्ट यो सनलाइट परेर नै होला। वा, मैले चाहिँ रोपेको छैन यो प्लान्टहरू चाहिँ, यो चाहिँ मसँग छैन, उसकोमा चाहिँ टन्नै रहेछ। ओहो, यस्तो राम्रो क्युट पाराको, क्युट क्युट पाराको रहेछ। अलिकति ड्राई ड्राई भइरहेको रहेछ फुलहरू चाहिँ। Is one more. हो, कति धेरै हो, कस्तो दामी देखेको। उसले डाइरेक्ट सनलाइटमा राखेर चाहिँ यसको यस्तो कलर आएको। यसको एक्चुअल कलर चाहिँ ठिक छुट्टै खालको, तर यो सनलाइट डाइरेक्ट सनलाइटमा राखेर चाहिँ कस्तो राम्रो कलर आएको। मलाई त कलरै कस्तो दामी लाग्यो डाइरेक्ट सनलाइटमा भएर चाहिँ। यहाँनिर छ अर्को पनि उसँग चाहिँ दामी खालको। अर्को त कति रहेछ रहेछ उसकोमा। अब आज एउटा म भाँडै उठाएर लाने पऱ्यो, यो चाहिँ गमलैसँग उठाएर लान्छु। जस्तै यो चाहिँ ठ्याक्कै रोज फुलेको जस्तै देखिने क्या, होइन त? हो, कस्तो राम्रो, म चाहिँ दामी लाग्यो यो चाहिँ। पनि यसले चाहिँ सासानो पटहरूमा चाहिँ राखेको छ। यो कस्तो राम्रो पिङ्क वन्डरिङ जिउ कस्तो मजाले आएछ। यहाँ छ, यसरी मजाले सासानो पटहरूमा चाहिँ आइरहेको छ। चिसो ठाउँमा भएर त मजाले आएको छ। अब चाहिँ त्यो तलकै छतको चाहिँ भयो, तलको चाहिँ के के रहेछ है त हेर्नु न यहाँनिर। यो चाहिँ अस्ति हामीले योदेखि ल्याएको है, फ्लोरा एक्सपोदेखि, फिलोडेन्ड्रनको फिलोडेन्ड्रन मजाले यहाँ राखेको रहेछ। यो चाहिँ इन्डोर चाहिँ राम्रो देखिन्छ है, देख्न चाहिँ। इन्डोर घर डेकोरेट गर्नको लागि चाहिँ यसले एकै ठाउँ थुप्रै भेराइटीको सासानो प्लान्ट्सहरू चाहिँ राखेको छ। यो चाहिँ सिङ्गोनियम के मोजितो के भन्छ होला, कस्तो मजाको भेरिएसन हेर्नु है, भेरिएसन चाहिँ दामी। यो चाहिँ मेरो नि मजाले आइरहेको छ। यहाँनिर यो एन्जोय पोथोज मजाले आइरहेको रहेछ। सिल्भर लेडी, सिल्भर लेडी अरे।
यो त मेरोमा कस्तो भएर मजाले। छ अर्को सिङ्गोनियम। ल, यो चाहिँ दिपाले सानो पोटभित्र राखेको प्लान्टहरू है। सानो ठाउँमा पनि धेरै प्लान्टहरू चाहिँ राखेको छ यसरी। थोरै यो सिन्डेप्सिसहरूको चाहिँ अलिकति भेरिगेसनले नै छुट्टा छुट्टै नाम हुन्छ यसको, भेरिगेसनहरू नै भेरिगेसन अनुसार नाम छुट्टा छुट्टै हुन्छ है। त्यही भएर सिङ्गोनियमहरू चाहिँ धेरै जम्मा गरेको छ उसले। यहाँनिर एउटा सिङ्गोनियमको यहाँ छ, यहाँ पनि छ, सिङ्गोनियमै छ, यो पनि सिङ्गोनियमै छ। यहाँ पनि सिङ्गोनियम चाहिँ मजाले गरेको रहेछ है, पानीमा यस्तो मजाले पानीमा राखेको रहेछ। यो मोन्स्टेरा रक, यो पिङ्क सिङ्गोनियम राखेको रहेछ, तर कस्तो मजाले आइराखेको। पटिङ गर्नु, रिपोटिङ गर्नुपर्ने अवस्था भएको रहेछ, तर अलिक पछाडि गर्दा हुन्छ। अहिले त रिस्कै हुन्छ नि त, बाँच्ने नबाँच्ने। पानी मजाले ग्रो भइराखेको छ है। मैले चाहिँ अहिले यो विन्टर लागेपछि चाहिँ केही कुनै प्लान्टहरू मैले रिपोर्टहरू प्रपोगेसनहरू कुनै पनि गरेको छैन। सक्सेस रेटै कस्तो जेरो हुन्छ, हावापानी केही मिल्दै मिल्दैन, त्यही भएर। यहाँनिर चाहिँ यो क्रिसमस क्याक्टस रोपेको छ है। क्रिसमस क्याक्टस चाहिँ क्या दामी फुलेको थियो अस्ति चाहिँ भन्दै थियो, तिन चारवटा फुलेको थियो अस्ति। यो हामीले फ्लोरा एक्सपोबाट लिएर आएको है यो क्रिसमस क्याक्टस। दामी छ क्रिसमस क्याक्टस। एग्लोनिमा त गएछ। एग्लोनिमा चाहिँ अहिले तर यो अलिकति विन्टर सिजनमा चाहिँ यस्तै गल्दो रहेछ। मेरो पनि पुरै यस्तै भइराखेको छ। मेरोमा चाहिँ न्यू लिभ्सहरू पनि आइराखेको छ, यसको चाहिँ पुरै गइसकेको रहेछ, कम्प्लिटली ड्राई भएर चाहिँ पुरै मर्ला जस्तो भइरहेको रहेछ। यो फिलोडेन्ड्रन मजाले आएछ यसकोमा पनि, यो चाहिँ ग्रो भइराखेको छ। फिलोडेन्ड्रन इन्डोरै मजाले ग्रो हुँदै रहेछ। इन्डोर प्लान्टहरू चाहिँ अब यहाँहरूमा चाहिँ हावापानीहरू त्यो ठ्याक्कै ह्युमिडिटीहरू टेम्परेचरहरू मिलाउनै सकिँदैन नि त, त्यही भएर त्यति राम्रो हुँदैन है। रेयर प्लान्टहरू बच्नको लागि चाहिँ एकदमै गाह्रो है। इन्डोर राखेरै ग्रो गरिराखेको रहेछ। यहाँनिर यो कर्नरमा चाहिँ यहाँनिर चाहिँ पोथोजहरू राखेको रहेछ, मनी प्लान्टहरू। ओ कस्तो क्युट तरिकाले आइराखेको रहेछ एलोभेरा सानो मजाले। यहाँ चाहिँ यो अस्ति उसको गिफ्ट प्लान्ट्स फर हाउस डेकोरले दिएको गिफ्ट चाहिँ उसले यहाँ राखेको रहेछ। बाट सिङ्गोनियम भेरिगेसन कस्तो मजाले आएको यो हो, कति मजाले आएको यो भेरिगेसनहरू। लिएर उसले यो यसको चाहिँ मदर प्लान्ट जस्तो छ, यता चाहिँ यसकोमा आइवरी ग्रो भएको कस्तो मजाको भेरिगेसन दिएको। दामी। यहाँनिर चाहिँ कम्प्लिटली ड्राई भएछ यसको योहरू चाहिँ मरेछ। यो फिलोडेन्ड्रन माइकान्स त मरेछ यसको फिलोडेन्ड्रन माइकान्स। यहाँ चाहिँ के स्नेक प्लान्ट थियो, ओभर वाटर भयो जस्तो छ। ओभर वाटर भयो भने फेरि स्नेक प्लान्टहरू चाहिँ बाँच्दैन। यो माइकान्स पनि मरेछ। माइकान्स पनि मेरो नै खोइ के भएर आफै मरेको छ। पुरानो चाहिँ मऱ्यो, नयाँ चाहिँ ठिकै छ, पुरानो चाहिँ मऱ्यो मेरोमा पनि। यसकोमा चाहिँ यहाँनिर यो पनि छ है, रुबी रबर प्लान्ट पनि रहेको छ। धुलै धुलो भएछ केटीको। यहाँनिर रहेको छ, उसले लिएको थियो। फिलोडेन्ड्रन यो त मेरोदेखि ल्याएको जस्तो लाग्छ रहेछ। यो के भन्छ, पिस लिली छ यहाँ। यहाँ चाहिँ जेरेनियम, यो डबल लेयरवाला हो। यो चाहिँ जेड प्लान्ट, यसको चाहिँ गएछ फिडल लिफ।